हौ, लडाइँ परेको भने त एकजना त लडाइन्छ है फेरि।
यो मेरो मुटु पनि ढुकढुक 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 मात्र गर्छ।
तँभन्दा अगाडि त मै पो कलम चोप्छु जस्तो छु है। आखिरी साली पनि पर्छ मेरो त। तिमीहरू नामर्दहरूबाट काम हुन्छ छैन।
तेरिका, यसले त हुँदैन पो रहेछ त हौ। ए काँदिन, इलेक्ट्रिक हान्नु पर्यो। यही होस् हौ। यो घाम पनि के साह्रो चर्को लागेको हो आज चाहिँ। हौ, जसले जे भने पनि मेरो घर चाहिँ हो क्या। यो गाउँमा मेरो जस्तो घर कसको छ र? घर चाहिँ बनाइए गतिलै। अरे औ, यो बाख्राले भर्खर घाँस हालिदिएको हो, कति छिटो खाइसकेको हौ। यस्तो पाराले त बिताउँछ है साथीहरूले। यो घाम पनि थ्याट। उफ।
फेरि आलुहरू खनेको अरे छैन नि हौ। हत्तेरिका। गर्मी छिप्पै छ, अब काम गरी खानु गाह्रो भयो हो। घाम पनि साह्रै पो लाग्नु थाल्यो त। अब यसरी एक्लै मात्रै हल्लिएर हुँदैन। यो केटी पनि के भएको होला? आफै सम्झेर बुझेर पनि आउनु पर्ने त। न मैले के के नै गरेँ जस्तो है, बेकारमा गुर्काएर माइती बसिरहेको छ। यसले त मलाई एक्लै ढेँडो नै बनायो नि हो। यसरी हुँदैन। यसलाई त म आज माइतीमै गएर लिएर आउँछु। यसरी कहिलेसम्म हौ एक्लै एक्लै, जहिले गुर्काएको छ गुर्काएको छ। ठिक छ, लिएर आउनुपर्छ आज त। सबैले आफ्नो खेती उठाउन आँटिसक्यो, आफ्नो भने हेर त जोडी पनि छैन। फेरि जोडी नहुँदा त साह्रै उराठ पनि पो लाग्दो रहेछ त हौ।
सोल्टिनी, तपाईँलाई म एउटा मिठो गीत सुनाऊ?
हुन्छ, सुनाउनुहोस् न।
बगैँचामा नजाऊ तिमी, मौरीले चुसिदेला, मह सम्झेर तिमीलाई, मह सम्झेर। अनि सोल्टिनी, कस्तो लाग्यो त मेरो गीत?
एकदम राम्रो लाग्यो। आहा।
अरे भयो डबल हप्सी। दिउँसो र मास के हो, सुँगुर जस्तै सुतिरहेछस् त। अनि के हो तेरो मुख चाहिँ गर्छस् त? कसलाई चुच्दै थिइस्? हौ, यस्तो खालको चुसाइ हो भने त केटा जुकाहरूको बेहालत हुन्छ है फेरि।
बसौँ है दाजु। सपनामा ठाउँमै पुगेर झन्डै बजाइएछ हौ दाजु।
हन कुन ठाउँमा चाहिँ पुगेर कसलाई चाहिँ बजाउन आँटेको थिइस् हौ?
होइन हौ दाजु, त्यो अस्ति नै मैले सोल्टिनीको कुरा गर्दै थिएँ नि, तपाईँलाई याद छ? त्यही सोल्टिनीलाई मैले सपनामा देखेँ हौ।
ठुक्क त्यसरी सपना मात्रै देखेर भेटेर हुन्छ? लु हिँड मसँग, म तँलाई विपनामै भेटाइदिन्छु। यसरी मनको लड्डु घिउसँग खाँदा पनि हुन्छ। हन जाँदैनस् त?
होइन दाजु, तपाईँ हिँड्नु चाहिँ कहाँ हिँडेको?
अनि अस्तिको सल्लाह बिर्सिस्? ससुराली हिँडेको नि बेहुली लिनु।
होइन हौ दाजु, जानु र। हौ अलिक म भ्याउँदिनँ होला हौ दाजु। बाख्रालाई घाँस पनि छैन, ए घाँस काट्नु जाउँ भनेको। तपाईँ जानु हौ दाजु, म नजाने।
हिँडै हिँड केटा, कतै तेरो पनि घरजम भइ पो हाल्छ कि। आखिर कति बसेछौ एक्लै गाउँै गनाउने गरी। लु हिँड।
एकछिन है दाजु, म तयार भएर आउँछु।
अरे के को तयार? गाउँघरमा सबैभन्दा राम्रो केटो को? डबल हप्सी। त बनिनुपर्छ, तै पनि ती तल्लो गाउँ जाँदाखेरि। हिँड पर्दैन त्यतिकै।
दाजु, सोल्टिनी त गाउँमै होला नि होइन?
अब थिएन भने पनि तेरो भाउजूलाई भए पनि बोलाउन लाउँछु, अनि रातभरि धान नाच।
हौ, तर सोल्टिनी चाहिँ साह्रै राम्री हो दाजु।
त्यस्तो है।
चाबी लाएको? अनि दिदी मलाई कस्तो देखेको छ?
एकदम राम्रै देखेको छस्, एकदम सुन्दरी, फुलकुमारी जस्तै।
नदेख्ने त कुरै भएन नि दिदी। आज गाउँमा एक दुईजना सोल्टी चाहिँ ढाल्ने हो।
लु हिँड, धेरै नक्कल नपार।
जाउँ जाउँ।
आया।
हौ डबले, गलियो पो त है।
गलियो दाजु।
हौ डबले, जमाना फेरिएकै रहेछ हौ। कुनै समयमा यो बाटोमा भारी बोकेर हिँड्दाखेरि यो सबै चौताराहरूमा नि भारी बिसाउने ठाउँ पनि भेटिँदैन थियो हौ। लु अहिले हेर त, सबै जङ्गल भइसक्यो नि। फेरियो जमानाहरू, जताततै बाटै बाटो। अब यसलाई त विकास भन्ने होला नि।
हो दाजु, मैले पनि कता कता यस्तै कुरा सुनेको थिएँ, हो रहेछ। के पो गरौँ दाजु, बाटो त तङ्की।
साह्रै गर्मी भयो हौ दिदी, एकछिन बसौँ।
अनि हौ, हिजो र आज साह्रै गर्मी बढ्यो हौ,
अब त गर्मी। बस्न।
ओइ केटी, पानी बोकिनस्? कस्तो तिर्खा लाग्यो हौ।
बोकिन हौ दिदी। होइन, पहिला त यहाँ कहाँनिर पानीको मुहान पो थियो जस्तो लाग्यो, फेरि अहिले त देख्दिनँ।
तेरो बाजे, त्यो मुहान त अस्ति रोड ल्याउने हुँदाखेरि भत्काएर कता पुर्यायो पुर्यायो नि।
ए साँच्चै, रोड त उहीँ पो रहेछ। साँच्चै दिदी, भेना त कति साह्रो निष्ठुरी हुनुहुँदो रहेछ नि। कमसेकम बुढीसँग झगडा गरे पनि लिनु त आउनुपर्छ नि हौ। के साह्रो स्वार्थी रहेछ भेना त।
ह्या, तेरो त्यो भेनाको कुरा नगर है। कहिले घरबाट निस्केर जाओस् भन्ने भएको थियो होला। म यता आइहालेँ, अब त आनन्द होला नि अनि उनलाई। बस्छ नि।
त्यति साह्रो पाप त नसोच्नु हौ दिदी, तर एकछिन न त्यो भेनालाई मैले जानेको छु।
हे, जेसुकै गरे। साँच्चै नि ओइ, तेरो भट्टी पसल बेलुकासम्म पनि खोल्छिस्? बेलुकासम्म खोलिस् भने त सोल्टीहरू ताती लाग्छ होला हौ तँसित धान नाच्नु। अब सोल्टी गाउँमै पसल खोलिहालिस्।
ए दिदी, लिम्बूको छोरी पो त हौ, चार पाँचजना त एकै औँलीमा घुमाइदिन्छु नि,
ए, एकै औँलीमा पो नचाउँछिस्?
चिन्ता नगर्नु न तपाईँ।
ओइ जमाउलु, धेरै बेर बस्यो।
होइन डबल हँसी, त्यो छेउको पातली पातली तेरै भाउजू को हो?
होइन, भाउजू नै हो।
होइन, के भनेर चाहिँ मेरो दिदीलाई कुटेर गाउँ खेदाएको हाँ?
होइन सोल्टिनी, यसरी आवेशमा चाहिँ नआइहाल्नु न हौ।
चुप लाग्नु तपाईँ, सुँगुरभन्दा कालो सोल्टी। होइन भेना, मेरो दिदीलाई चाहिँ कुटेर गाउँमा किन खेदाउनु भएको भन्नु न।
त्यसो होइन नि साली नानी, म तिम्रो दिदीलाई कहाँ कुट्नु सक्छु भनेको। खै यसपालि माया गरेर चाहिँ अलिकति नमिलेको जस्तो मात्रै भएको हो नि। म कम माया गर्छु तिम्रो दिदीलाई।
स्वार्थी भेना, कमसे कम लिनु त आउनुपर्छ नि हौ।
हो त्यही भएर त साली नानी म तिम्रो दिदीलाई लिनु भनेर यहाँसम्म आइपुगेको त।
लिनु आउनुभयो,
स्वार्थी चाहिँ नभनेको भए हुन्थ्यो। साली नानीको लागि पनि भनेर यहाँ हेर्नु त है, सोल्टी पनि ल्याइदिएको छु।
चाहिएन है यस्तो कालो सोल्टी।
होइन डबल त चौबल नहुने, आइज न। ठुक्क नामर्दा सोल्टिनलाई च्याप्पै पक्रेर धान नाच्नु छैन, रिसाएर पो जान्छ। आइज आइज।
सोल्टिनी, तपाईँले मलाई आज अत्याचारै गर्नुभयो, ठिक छ, तर त्यो एउटा भनाइ छ नि, त्यो कालेको मन त्यो के छ नि, त्यो चुनी म त फेरि विचार गर्नुहोस्।
अँ सोल्टी, जिस्केको मात्रै पो त हौ, रिसाइहाल्नुपर्छ अनि।
हो र सोल्टिनी, म पनि बेसी जिस्केको कि कसो दादा?
यसले कलम चोप्छ है।
ल जाऊ लप्सी। मैले त बुझेँ, तैँले के बुझिस्? अब बुझ्नु मन छ भने त पनि बिहे गर है, म चाहिँ लागेँ।
ल सोल्टी, हामी पनि लागौँ।
ए सोल्टिनी माथि गाउन जाने हो?
अँ नि।
ए भनेपछि भट्टी पसल खोल्छ क्या बेलुकीदेखि?
अँ, आज बेलुकादेखि खोल्ने नि सोल्टी।
लु जाउँ।